नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सन्तोष ब्लग च्यानलमा। आज पनि म तपाईहरुमा चाहिँ आज मैले मुक्बाङ भिडियो लिएर आएको छु। अनि तपाईहरुले चाहिँ खाना त छैन, यति टेबल खाली छ, मुक्बाङ भिडियो भन्छ भनेर सोचिराख्नुपर्छ। तर मैले चाहिँ अघि हातमा बोकिराखेको छु कि आज चाहिँ यो हो मुक्बाङ बिस्कुट हो। अनि यो चाहिँ बिस्कुट छ। फेरि बिस्कुट पनि के थाहा छ? बनाना बिस्कुट, बनाना, आहा केराको बिस्कुट खाँदैछु मैले, बनाना बिस्कुट। अनि यहाँ यो चाहिँ मिठो हुन्छ अरे। अनि यसरी खोल्नुपर्छ भन्ने होइन, यसरी खोल्ने अरे। अनि यहाँनिर चाहिँ भित्र क्रिम हुन्छ अरे, सेतो क्रिम। अनि यहाँ यसरी यहाँ हेर्नु त क्रिम, यस्तो क्रिम भएको बिस्कुट हो। क्रिम चाहिँ यहाँ हुन्छ अरे। अनि यसलाई चाहिँ खानु एकदम मिठो हुन्छ। मैले पनि यो पहिलोचोटि खाँदैछु यस्तो खालको चाहिँ बनाना बिस्कुट चाहिँ, तर मिठो हुँदो रहेछ। आजभोलि फेरि खतरा खतरा, अब अरूको त पैसा धेरै हुन्छ होइन, धेरै धेरै भात मासु खाइरहेको हुन्छ। हाम्रो चाहिँ बिस्कुटहरू पनि बिस्कुट चाहिँ बिस्कुट छ। यस्तो खालको बिस्कुट हो। च्याप्पसँगले खाने बिस्कुट चाहिँ मिठो खालको छ नि त। मिठो हुँदो रहेछ। यसलाई चाहिँ यसरी खोल्नु पर्यो, खोलेर यहाँ राख्नु पर्यो। बिस्कुटको पानाहरू चाहिँ यस्तो तरिकाले। पानी पनि खानु पर्यो यहाँ। जे होस् मिठो छ। तपाईँहरूलाई पनि बिस्कुट खानु मन लाग्छ भने खानु होला किनेर होइन, सस्तो पर्छ बिस्कुट। अब भुँडी पनि यत्रो फुल्लिने, अनि यस्तो सस्तो पनि पर्ने। बिस्कुट खानु मन लागेको छ भने किनेर खानु, 10-15 रुपियाँमै आउँछ नेपालमा त। मैले चाहिँ यो साउदीमा खाँदैछु। अनि यो त नेपालमा त 15-20 रुपियाँमा आउँछ राम्रो खालको बिस्कुट। आहा, कस्तो मिठो। पैसा हुने साथीहरूले त मासु भात मुक्बाङ गर्छन्, हामी गरिब मान्छेले त यस्तो बिस्कुट मुक्बाङ, ललिपपहरू कहिले कहिले बिस्कुट, अब कहिले के कहिले के, त्यस्तै त्यस्तै छ नि। अलिक सस्तो पनि ए, खर्च पनि धेरै नहुने। अब युट्युबबाट पैसा पनि धेरै आउँदैन। अब मेरो त भिडियो भाइरल हुँदैन। अब के भएर नयाँ नयाँ तरिकाको मुकबाङहरू ल्याउनु पर्यो, भाइरल हुनु पर्यो भनेर होइन। अब धेरैजना सबैजना मान्छेहरूले, नेपाली साथीहरूले चाहिँ अनि सबै देशको साथीहरूले चाहिँ मेरो च्यानल हेरेर अनि पैसा धेरै युट्युबबाट आयो भने मासु भात एक दिन चाहिँ खसीको मासु र भातै किनेर खान्छु, नभए अरू बेला त यस्तो बिस्कुटहरू मात्रै हो। पैसा धेरै आएपछि खसीको मासु भात किन्ने अनि खाने।
अनि भिडियो बनाउँछु ल सबैजनाले। अनि त्यही भएर त म त लाइक गरिदिनु भन्छु, सेयर गरिदिनु भन्छु सबैलाई। मेरो च्यानललाई सन्तोष ब्लग छ, ब्लग मुकबाङहरू सबै आउँछ नि त, लाइभ पनि हुन्छ कहिलेकाहीँ। भुँडी फुलिसक्यो, राम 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 राम। सकिएकै छैन, कहिले सक्नु? होइन, बिस्कुट मुक्बाङ भिडियो पनि राम्रै हुन्छ कि क्या हो, भाइरल हुन्छ कि क्या हो। अरू मान्छेहरू मैले यसो विचार गरेको छु, धेरै छोरी मान्छेहरूको मुक्बाङ भिडियोहरू आउँछ प्रायः जस्तो लेडिजहरूको। अनि पुरा होइन, अरू बेला चाहिँ जसरी खाए पनि त्यो भिडियो बनाउने बेलामा चाहिँ पुरा वरिपरि भात राख्ने, टक्क गर्ने, अनि एउटा टिस्यु पेपर पनि ल्याउने त बेला बेला टिस्युले यस्तो यस्तो मुख पनि पुस्ने होइन छोरी मान्छेहरूले चाहिँ। अब हामी चाहिँ अब जस्तो छ त्यस्तो यस्तो बिस्कुट छ, बिस्कुटै अब थाल साल लिएर त्यस्तो के राख्दैन, बिस्कुटको खोलैमा हो मेरो त। अनि यसो टिस्यु राख्ने, टक्क टिस्यु सिस्यु पुस्ने, अनि राम्रो भिडियो बनाउने गर्छन्। अनि मान्छेले चाहिँ 100जनाले पनि हेर्दैनछन्। अनि छोरा मान्छेहरूले चाहिँ कति मान्छेहरूले चाहिँ त्यत्तिकै बजाइराखेको हुन्छ, अनि कुयाङ दिएको दिएको उहाँ 5000, 10,000, 20,000ले हेरिराखेको हुन्छ। त्यही भएर त्यो भात खाने बेलामा मात्रै स्टाइल पार्ने छोरी मान्छेहरूले चाहिँ आफूसँग जस्तो छ त्यस्तै त्यो टिस्यु पेपर सिस्यु पेपर नलिकन ज्याम कि ज्याम त्यो चमेटले होइन हातैले बजाइदिनु, भाइरल हुन्छ है तपाईँहरूको भिडियो। मेरो त भाइरल हुँदैछ अब, आजभोलि त मुकबाङ दिइराखेको छु। झन्डै झऱ्यो भुइँमा, हेर्न बिस्कुटको खोलमै हो, बिस्कुटको खोलमै झऱ्यो। त्यही भएर बिस्कुट त भाइरल होला जस्तो छ। मेरो त हेर्नु न खुवाइ नै डेन्जर छ, त्यही भएर त मोटाएको छु। एक प्याकेट बिस्कुट खाइसक्नु लाग्यो, बढी हेर्नु न बढी, आमामा यस्तो यस्तो बढी यो बिस्कुटै खाएर भुँडी हेर्नु, भुँडी आमामा भुँडी त यत्रो भुँडी भएको छ। तपाईँहरूलाई पनि भुँडी ठुलो बनाउनु छ भने बिस्कुट खानु, एक प्याकेट बिस्कुट खानु, मेरो जस्तै ठुलो हुन्छ भुँडी ल। तपाईँहरू पनि यस्तै बिस्कुट खानु। अब जे होस् मिठो हुन्छ बिस्कुट। अलिकति पानी खानु पऱ्यो। फेरि छोरी मान्छेहरूले चाहिँ पानी गिलास यहाँ टक्क गिलासमा राखेको हुन्छ, हाम्रो चाहिँ जगमै हो, जगमै दिने हो, जगमै खाने हो। अनि स्टाइल पार्न आउँदैन, जस्तो छ त्यस्तै भिडियो बनाइदिने लगाइदिने। तपाईँहरूलाई राम्रो लाग्यो राम्रो लागिहाल्छ, लागेन भने मैले के गर्नु, जबरजस्ती गर्नु भएन होइन, बिस्कुट त खानै परिहाल्छ। यहाँ हेर्नु न बिस्कुट, बल्ल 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 बल्ल, ओहो कस्तो मिठो भएको, आम्मामा। अझै अर्को पाना भएको भए चाहिँ खान्थेँ, अर्को छैन। अब अर्को पाना चाहिँ कहिले हो थाहा छैन, अर्को पाना पनि भएको भए त खान हुन्थ्यो। अब सकिहाल्यो, यहाँ यी खोल मात्रै छ, खोल मात्रै के गर्नु, खोल अब के गर्नु, ए खोल फालिदिने हो साथीहरू। ल ठिकै छ, अब आजको भिडियो यस्तै भयो। बिस्कुट मजाले खाएँ है, एकदम मिठो भयो बिस्कुट, सबै सकाएँ। तपाईँहरू पनि म जस्तो यस्तो बडी बनाउन चाहनुहुन्छ भने प्रत्येक दिन बनाना, BANANA बनाना बिस्कुट खाने। त्यसपछि तपाईँहरू मोटाउनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। अनि सन्तोष ब्लग च्यानलमा तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अल नोटिफिकेसन पनि गर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला है त। भन्दै आजको भिडियोबाट bye bye, see you, good biscuit banana.